हेलो, मेरो नातिन बाजे ब्लगलाई लाइक, सब्सक्राइब र बेल आइकन पनि थिचिदिनु होला। Thank you.
Hello everyone, नमस्ते सबैजनालाई। यहाँलाई पुनः स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल नातिन बाजे ब्लगमा। यस धरतीको हरेक कुनामा फैलिएर रहनुहुने मेरो सम्पूर्ण आफ्ना आफन्त, इष्टमित्र, साथीभाइ सम्पूर्णलाई मेरो हृदयदेखि हार्दिक हार्दिक नमस्कार। आज चाहिँ मैले यहाँहरूलाई मेरो नातिन बाजे ब्लग मार्फत कागती र खुर्सानीको अचार बनाउने तरिका देखाउन गइरहेको छु। प्लिज मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यदि मेरो भिडियो मन परेको छ भने लाइक, सेयर र यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ र मलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सो अहिले म बनाउन गइरहेको छु खुर्सानी र कागतीको अचार।
यहाँ मैले एक मुठी तोरी र एक चम्चा मरिचलाई भुटेर थालमा रेडी गरिसकेको छु। अब मैले यसमा एक चम्चा मेथी र एक चम्चा ज्वानोलाई यसलाई पनि बिस्तारै बिस्तारै आगो सानो फ्लेममा बिस्तारै बिस्तारै चलाउँदै यसलाई भुटिरहेको छु। अहिले मैले पहिला मसला तयार गर्न लागिरहेको छु। यो हल्का रातो रातो कलर नआउँदासम्म यो मेथी र ज्वानोलाई बिस्तारै बिस्तारै चलाउँदै सानो आगो लगाएर भुटिरहनु पर्दछ। अब मेरो यो मेथी र ज्वानोको कलर पनि रातो रातो हुन लागेको छ। यहाँलाई मैले देखाइरहेको छु। अब लगभग लगभग मेरो यसको कलर पुरै चेन्ज भइसकेको छ। अब म यसलाई अघि भुटेर राखेको तोरी र मरिचमा मिक्स गर्छु र मैले यसलाई बिस्तारै बिस्तारै चलाउँछु। अब फेरि मेरो यो प्यानमा मैले सुकेको खुर्सानीलाई हल्का तातो तातो हुने मैले हल्का भुटेको छु, किनभने मसँग यो खुर्सानीको पाउडर फ्लेक्सवाला जुन दाना दानावाला नभएको कारणले मैले घरमै भएको जिरे खुर्सानी, सुकेको जिरे खुर्सानीलाई फेरि ताईमा राखेर बिस्तारै भुट्दैछु। यो सब मेरो रेडी भइसकेको छ। यहाँहरूलाई मैले देखाइरहेको छु। त्यो चाहिँ जिरे खुर्सानी भयो, मेथी, ज्वानो, मरिच र यो तिल, यो सबैलाई एकै ठाउँमा मिक्स गरेर यसलाई राम्रोसँग कुट्नु पर्दछ। अब चाहिँ मैले अचारको लागि कागतीलाई राम्रोसँग पखालेको छु। यो चाहिँ अलिक ठुलो खालको कागती हो, यो लोकल कागती होइन, यो ठुलो खालको कागती हो। मैले यसरी राम्ररी पखालिसकेको कागतीलाई फेरि एउटा भाँडामा पानी राखेर त्यसमा हल्का उमाल्न लागिरहेको छु। किन भन्दा यसरी कागतीको अचार बनाउँदा हामीले प्राय यो जाडो सिजनमा यसरी बनाउन हामीलाई राम्रो हुन्छ, किनभने घाम हामीले पर्याप्त पाउँदैनौँ र यसरी उमालेको कागतीको अचार हामीले घाममा राखिरहन आवश्यक पनि पर्दैन। र अहिले मैले यहाँलाई देखाइरहेको छु, मेरो यो कागती लगभग लगभग यो बोइल भइसकेको छ। यसरी गर्दाखेरि यो कागतीको बोक्रा राम्रोसँग पाकिसकेको हुन्छ। त्यसैले यसलाई घाममा राखेर धेरै समय 1-1.5 महिना घाममा राखेर मात्र खाने हुन्छ अचारहरू। तर यसरी बनाएको अचार चाहिँ घाममा राखिरहनु पर्दैन र यो चिसो समयमा पनि यसरी बनाउँदा धेरै सजिलो हुन्छ र छिट्टै खानको लागि तयार हुन्छ। अब मैले यो उम्लिसकेको कागतीलाई अर्को भाँडामा हाल्दैछु। यो कागती अब पुरा रूपमा चिसो भइसकेको छ, किनकि हामीले तातो तातो काट्न हामीलाई गाह्रो हुन्छ। त्यसैले यसलाई राम्रोसँग चिसो बनाएर मात्रै काट्नु पर्दछ। अब यो मैले अचार मोल्नको लागि एउटा सानो बबल लिएको छु, जुन बबललाई राम्रोसँग पुछ्नु पर्दछ। यसमा पानीहरू कति पनि हुनु हुँदैन, किनकि यो कागतीमा पनि यसरी पानीहरू सबै राम्रोसँग पुछ्नु पर्दछ। यो पानीहरूको कारणले पछि साँधेको अचारहरू बिग्रिन सक्छ। त्यसैले यो भाँडामा अनि कागतीमा राम्रोसँग हामीले पानीहरूलाई पुछ्नु पर्दछ। अब भाँडो पनि मैले पुछिसकेको छु, कागती पनि पुछिसकेको छु।
अब मैले यसलाई आफूले चाहे अनुसारको पिस बनाउन सकिन्छ। हजुरहरूलाई कस्तो खालको खान मन लाग्छ, सकभर यो अलि सानो सानो खालको पिस बनायो भने राम्रो हुन्छ, किनभने यसको भित्रभित्रसम्म राम्रोसँग मसला पुग्नको लागि सजिलो हुन्छ। अब म काट्न गइरहेको छु कागती। सबै कागतीहरूलाई सानो सानो पिस गरेर काटेर मोल्नको लागि एउटै भाँडामा तयार गरेको छु। अब मैले यो भुटेर राखेको तयार गरिरहेको मसलालाई पिस्न गइरहेको छु। मैले यो चाहिँ सानो यो ओखलमा हालेर कुट्दैछु। यो हजुरहरूले यसलाई मिक्सरमा हालेर पिस्दा पनि हुन्छ। यसमा मैले मिक्सरमा नहालिकन पिसेको किन भन्दा यो खुर्सानीको फ्लेक्सहरू पनि रेडी गर्नु छ र यो मसला सरी यो तिलहरू बेसरी मसिनोसँग पिसिएको भन्दा अलि खस्रो खस्रोसँग पिसिएको स्वादिष्ट र राम्रो हुन्छ। अचारको लागि मसला पनि पिसेर तयार गरिसकेको छु। अब म काट्न गइरहेको छु हरियो खुर्सानी। यहाँ मैले कागती र खुर्सानीलाई काटेर रेडी गरिसकेको छु। अब म यहाँ तयार गर्न लागिरहेको छु तोरीको तेल। यदि हजुरहरूसँग तोरीको तेल नभए सनफ्लावर पनि युज गर्न सक्नुहुन्छ। प्राय अचारमा यो तोरीको तेल राखेर बनाउँदा एकदम मिठो र स्वादिष्ट बन्ने गर्दछ, त्यसैले म चाहिँ तोरीको तेल नै प्रयोग गर्दछु। यसमा मैले 250 ml तोरीको तेल तताएको छु र यसलाई तताएर यो पनि फेरि चिसो बनाएर हाल्नुभयो भने धेरै राम्रो हुन्छ। अब चाहिँ हाम्रो सबै सामान रेडी भएको छ। यहाँ रहेको छ कागती र खुर्सानी काटेर अचार मोल्नको लागि रेडी भएको छ। यहाँ चाहिँ मैले यसमा हाल्ने मसलाहरू तयार गरेको छु। यो चाहिँ धुलो नुन, यो जिरा र धनियाँको प्योर पाउडर हो, मिक्स पाउडर हो। मसँग यो मिक्स पाउडर भएको कारणले मैले हजुरहरूलाई बनाएर देखाइनँ। यो बेसार, यो खुर्सानीको पाउडर। कागती र खुर्सानीको मिठो अचार बनाउनको लागि चाहिने सम्पूर्ण सामानहरू मैले तयार गरिसकेको छु। अब म गइरहेको छु यसलाई मोल्नको लागि। मैले अघि तयार गरेको मसलालाई मैले यसमा राखिदिएँ। अब यसमा म नुन राख्दैछु। अब हजुरहरूको क्वान्टिटी अनुसारको नुन हजुरहरूले अड्कल गर्न सक्नुहुनेछ। यो अमिलो भएको कारणले यसमा नुन चाहिँ अलिक बढी नै राख्नुपर्ने हुन्छ। अब मैले यसमा हाल्दैछु प्योर जिरा र धनियाँको पाउडर। यसमा पनि हजुरहरूको कति छ त्यो अनुसारको हजुरहरूले अड्कल गर्न सक्नुहुन्छ। यसमा यति भनेर हुँदैन, किनभने कसैले थोरै हुनसक्छ, कसैलाई धेरै हुनसक्छ। यो चाहिँ हल्दी पाउडर, बेसारको पाउडर, यो चाहिँ धुलो खुर्सानी। मैले धुलो खुर्सानी चाहिँ धेरै राखिनँ, किनभने अघि नै पनि खुर्सानीहरू मैले धेरै नै युज गरेको छु। हरियो खुर्सानी पनि काटेको छु, सुकेको खुर्सानी पनि हालेको छु। अब म यसमा थोरै यो चाहिँ अदुवाको पाउडर हो, मैले अदुवाको पाउडर पनि राख्न गइरहेको छु। र अब यसमा मैले चिसाएर राखेको तोरीको तेल मैले यसमा 250 ml हो। यो अलि बढी हुन्छ जस्तो लागेर मैले यो तेल चाहिँ सबै हालिनँ। अब हामीले यसलाई यो अचारको हरेक कुना कुनामा पुग्ने गरी एकदम राम्रोसँग नातिकन बिस्तारै चलाउनु पर्दछ।
यसलाई राम्रोसँग चलाउनु पर्दछ, चारैतिर पुग्ने गरी मसला, खुर्सानी, तेल, नुन, बेसार सबै चारैतिर पुग्ने गरी यसलाई राम्रोसँग चलाउनु पर्दछ। अब मेरो यो रेडी भइसकेको छ सिसामा राख्नको लागि।
मैले चाहिँ यो भाँडालाई सफाको सफा गरिसकेको छु। यसमा चाहिँ कति नै पानी हुनु हुँदैन है, पानी भयो भने फेरि अचार ढुसी पलाउने, बिग्रिने सम्भावना हुन्छ। त्यही भएर यसको पानी चाहिँ एकदम राम्रोसँग ड्राई गर्नुपर्छ। मैले यो दुईवटा भाँडा रेडी गरेको छु। यहाँहरूले यो अचारलाई सकभर यो सिसाको भाँडामा राखेको भने राम्रो हुन्छ होइन। यो चाहिँ मैले चाहिँ अझ चाहिँ यो रबरको भाँडामा लिएको छु है त।
यहाँहरूलाई मैले आज कागती र खुर्सानीको अचार बनाउने रेसिपी यहाँहरूलाई मैले सबै देखाएको छु। तर मेरो यो भाँडो भरिएन, यो मैले सायद यो भाँडा चेन्ज गर्नुपर्छ। मैले भाँडा पनि चेन्ज गरिसकेको छु। किन भन्दा अचार बनाउँदा जहिले पनि सकभर सिसाको भाँडामा धेरै राम्रो हुन्छ। यदि सिसाको भाँडा भएन भने प्लास्टिकको भाँडामा पनि राम्रो हुन्छ। तर यसको बिचमा ग्यापहरू चाहिँ हुनु हुँदैन, किनभने ग्याप रह्यो भने त्यसमा हावा छिर्न सक्छ, ग्यापहरू रह्यो भने त्यसमा हावा छिर्न सक्छ, हावाहरू बस्न सक्छ। त्यसको कारणले अचारमा ढुङ्सी पलाउने, अमिलो नहुने, मिठो नहुने, बिग्रने सम्भावनाहरू धेरै हुन्छन्। त्यसैले यसरी डम्म पारेर अचार राख्नुपर्दछ। अब यो मेरो अचार एक हप्तामा खाँदा पनि हुन्छ। यसलाई घाममा सुकाइरहनु पनि आवश्यक पर्दैन। सो आजको रेसिपी मैले यहाँ सम्पूर्णलाई देखाएँ। मेरो यस्तै यस्तै भिडियो र मेरो भ्लग हेर्नको लागि यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। मन परेमा लाइक, कमेन्ट र सेयर पनि दिनुहोला। ओके, फेरि अर्को भिडियोमा छिट्टै भेट्नेछौँ। Bye bye.